माग्ने बुढाको बोलीमा धार, रविको बारे व्यङ्ग्य प्रहार। नमस्कार, स्वागत छ यहाँहरूलाई। केदार प्रसाद घिमिरे माग्ने बुढाले रविका विरोधी ढल्ने किसिमको व्यङ्ग्य प्रहार गरेका छन्। एउटा कृषकले फलाएको काउलीको विषयबाट सुरु भएको व्यङ्ग्य यस्तो छ, अन्तिमसम्म सुन्नुहोला, तपाईले हाँसो थामेरै सक्नुहुन्न। काउलीको तौल 14.5 किलो, कृषकको नाम पदमबहादुर कार्की, ठेगाना म्याग्दी रघुगङ्गा 2। वैदेशिक रोजगार विभागले यिनलाई तुरुन्त कारबाही गर्नुपर्छ। जग्गा बाँझो राखेर खाडीतिर छिर्नुपर्ने मान्छेले यत्रो काउली फलाउने? त्यत्रा त्यत्रा काउली जोग्दा बेनी इलाकाका सबै तराजु भाँचिसके होला। त्यसको जिम्मा कसले लिने? त्यो काउलीले थिचेर मान्छे मर्यो भने को जिम्मेवार हुन्छ? एकै दिनमा एउटै परिवारले त्यो काउली खान सक्दैन। बाँकी काउली भोलिपल्ट खाँदा बासी तरकारीले स्वास्थ्य बिग्रियो भने के गर्ने? वा दुई परिवारले बाँडेर खान खोज्दा कसले कति लाने भन्ने विषयमा झगडा परेर कसैको ज्यान तलमाथि भए के गर्ने? देशभरि कति थाइराइडका बिरामी छन्, तिनले काउली खानु हुँदैन। काउली खाएर भोलि केही भए ख्याल ख्याल कुरो हो। यिनले यति विघ्न गरुन्जेल छेउछाउका टोले दादा तथा झोलेहरूले यसो चन्दा सन्दा मागेर अल्झाउने बल्झाउने गरेको भए आज यो 14 किलोको समस्या पनि आउँदैन थियो होला। यिनको नजिकको कृषि कार्यालयले यसो मिल्दैन उसो मिल्दैन भनेर पहिल्यै निरुत्साहित गरिदिएको भए नि हुन्थ्यो। जति बिग्रनु बिग्रिसकेछ। अब यिनलाई सरकार तथा कृषि मन्त्रालयले ठूलो सम्मान चाहिँ कुनै हालतमा गर्नु हुँदैन। बरु यिनलाई पनि तह लगाउन पहिला डिभोर्स सिभोर्स केही भएको थियो कि तुरुन्तै खोजी गर्नु पर्यो। माग्ने बुढा। हस्त, धन्यवाद। यहाँहरूलाई हामीले माग्ने बुढा केदार प्रसाद घिमिरेले गरेको व्यङ्ग्य जस्ताको तस्तै प्रस्तुत गर्यौं। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।